सुनौलो महाकाली, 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 शुक्लाफाटा दुइटै यहीँ रहेछ नि। को लागि चाहिँ यही रहेछ महाकाली नदी। यहाँ बोर्डर। यहाँ चाहिँ एउटा ड्याम रहेछ। यहाँ हल्का फुल्का पानी त गाह्रै छ अहिले। शारदा मिनी क्यानल रहेछ। जीवन में करोगे तभी उन्नति, जब नशे पे पाओगे मुक्ति। ल साथीहरू, यही हो महाकाली नदी, जुन नेपालबाट बेचिसकिएको छ। होइन, बेचिएको हो नि त यो।
एउटा फुटाइछ ल।
थोड़ा अर्को लटक जाओ वहाँ पे, कोई के ना बनने है। थोड़ा वहाँ पुल में वहाँ पे लटको।
ठिक है, ठिक है। ल है त साथीहरू, welcome to my channel from महाकालीतिर महेन्द्रनगर। यहाँ चाहिँ भीमदत्त नगरपालिका होला सायद, अब ठाउँ चाहिँ महेन्द्रनगर भयो। हामी चाहिँ हिजो आइयो बिहान 8 बजे, अनि आएर हिजो त दिनभरि सुत्या सुत्यै भइएछ। अनि राति रनिङ ध्यान भएको थियो, यहीँ यत्तिकै कतै निस्किएनौँ, यो होटलबाटै निस्किएनौँ। आज चाहिँ अब यहाँ बसेपछि यसो त कतै त जाम। अब यहाँ अलि मैले महेन्द्रनगर अलिक थाहा भएको भनेको त दोधारा चाँदनी पुल हो, त्यहाँ त जाम भनेर अब हिँड्न लाग्यौँ कविराज र म। रोनिक दाइ नि बिहान आउँछु फोन गरेर भन्नुभएको थियो के अरे, अहिले फोनै उठे आएन। दाइ सुत्या सुत्यै हुनुभएछ क्या। त्यो अब हामी चाहिँ हिँड्न लाग्यो। रोनिक दाइ नआएन हामी घर, किनकि हामी फेरि अब त्यहाँ गएर आएपछि हामी धनगढी जान्छौँ। अनि धनगढीबाट 3 हो कि 3:30 बजे चाहिँ हामी डडेलधुरा भट्ट ट्राभल्समा इबी भ्यानमा जाने अत्तरियाबाट। अब चाहिँ यता छन् यो जस यहाँको रुमसुम होटेल सोटेल चाहिँ ठिक लाग्यो। अरू अब गर्मी त बाहिर गर्मी नै छ, तर हिजो चाहिँ गर्मीको त्यति फिल भएन है। आज चाहिँ हुन्छ, किनकि हिजो बिहान आउँदा पानी परिरहेको थियो, दिउँसभरि यही कोठा, अनि यो एसीवाला कोठा रहेछ, अनि राति चाहिँ शीतल नै थियो। अब आज बाहिर हिँड्दा थाहा हुन्छ गर्मी। Walking on the street of Mahendranagar. सही सही। हामी चाहिँ बस पार्कमा आइयो। यता बसहरू रहेछ नि टक्क लाएर। अब यहाँनिर एउटा अटो लिन्छौँ। ल ह्यान्डसम महाकालीहरू यहाँ छन्। सुनौलो महाकाली, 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 शुक्लाफाटा दुइटै यहीँ रहेछ नि। यता पवनदूत, यता चाहिँ इबीहरूको स्ट्यान्ड। हामीले चाहिँ अटो रिजर्भ गरेर डिल गरेर कविताले डिल गरे। पसिना त यहीँ धरधर्ती हुन थालिदियो। हामी चाहिँ कहाँ कहाँ जाने भयो भन्दा गड्डा चौकी बोर्डर, अनि यता यो के भन्छ पुल, झोलुङ्गे पुल दोधारा चाँदनीको। अब मैले सुनेको, हामीले देखेको, अब कपी बुकमा देखेको, अब रियलमा नि हेरौँ। अनि होटेलमा आउने, अनि धनगढी। हामी चाहिँ यो ब्ल्याक ब्युटी अटोमा बस्यौँ। नम्बर नि रहेछ कसैलाई महेन्द्रनगरभित्र चाहिएमा। त्यही हो, अब सर जाम। अब यता महाकालीहरू बसहरू छन्, महाकाली हेर्नै पर्यो आसी। उता नि एउटा अर्को बस गऱ्यो।
थोरै महाकाली, पुरै त इन्डिया जाने।
मैले बुझेअनुसार महाकाली त अब नेपालको महाकाली बोर्डर त सिमाना हो मेचीदेखि महाकाली, तर महाकाली नदी चाहिँ नेपालको होइन। किनकि नेपालको यो महाकालीको चाहिँ इन्डियाले दुईवटा ड्याम बनाएर महाकाली इन्डियातिर लगेको रहेछ, यता त केही पनि नआउँदो रहेछ पानी। अब अहिले त बर्खा लाग्यो, पानी पऱ्यो, हल्का फुल्का त होला, नत्र यो जुन दोधारा चाँदनी छ नि, मैले हेरेको है भिडियोमा हेर्दा चाहिँ त्यहाँ पानी नि थिएन, केही पनि थिएन, पुरै बगर। माथिबाट चाहिँ ठ्याक्कै यो गड्डा चौकीबाट एउटा ड्यामले ल रहेछ उता इन्डियातिर, अनि अझै माथि अर्को ड्याममा टक्क ल रहेछ। मैले इन्डिया पिस्टलको भिडियो हेरेको थिएँ, त्यहाँ टक्क दाइले भन्नुभएको थियो सबै सन्धि, महाकाली सन्धि केही बाँकी राखेन नेपालको। यो गाडी चाहिँ दार्चुला जाँदो रहेछ नि त। दार्चुला, धारचुला, धारचुला चाहिँ इन्डियाको भयो, दार्चुला चाहिँ जाने कभरेज एकपालि आएर।
कहाँ दार्चुला नि उता माथि
माथि क्या, कुनै दिन।
टुप्पो।
कुनै दिन।
काठमाडौँबाट सिधै जान्न?
सिधै त जान्छ क्या जान्छ, तर खै अब के हो कस्तो सिस्टमहरू यहीँ। अब यो गाडी चाहिँ यो बैतडी जाँदो रहेछ यो गाडी चाहिँ।
इन्जिनियर पनि सँगै थिए।
ए।
पाण्डे। त्यतिखेर त भिड हुन्छ। बेलुका यताबाट जान्छ, हाम्रो महेन्द्रनगरबाट दिल्ली, हरिद्वार जान्छ नि, देहरादुन।
ए, अँ।
त्यतिखेर पनि भिड हुन्छ। चारको पाँच बस जान्छन्।
सामान जम्मै बोकेर जति सामान हुन्छ नि ब्यागमा, त्यो
मसिनमा हाल्छ। चेक हुन्छ, त्यसपछि फेरि उता लगेर फेरि बसमा हाल्ने हो, फेरि उता जाने हो।
सुनौली बोर्डरमा त त्यति साह्रो छैन।
हजुर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट त हामी जाने हो अहिले।
ए अहिले हामी चाहिँ यो हाइवे होला सायद, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको गेट यहाँ रहेछ। भित्र एउटा अङ्कललाई छोड्न आएको थियौँ, अब यही बाटो होला गड्डा चौकी जाने। समोसा है बहुत मोटा मोटा होता है इधर। यही अटोमा हामी जान लागेको चाहिँ। हाम्रो अटोवाला गुरुजीलाई चाहिँ यसो बाथरुम जानु पर्यो अरे। यता चाहिँ कालो प्लास्टिक चल्दो रहेछ। अनि अर्को कुरो, यता हामीले चाहिँ यहाँ महेन्द्रनगरतिर गएको भाषै नबुझिने भए उनीहरू के बोल्छन् के बोल्छन्, छिटो बोल्छन् है। नेपाली त नेपाली नै बोले होला अब, भावना बुझ्दै नबुझिने भए के यसो अँ अँ गर्नुपर्ने।
क्या छिटो बोल्ने कि तपाईँ?
मिला पंडित हृदय कहाँ छ मलाई यहाँ यहाँ त बाटो भन
अल गुड।
मैं बोला तेरी मर्जी कर।
ल त हामी बोर्डर एरिया आइयो, गड्डा चौकी। अब नाम त्यही देखाएको थियो के अरे म्यापमा, यही होला।
हाँ, गड्ढा चौकी आयो, गड्ढा चौकी आयो। भिनम पापा 11 नम्बर उसे मतलब बड़ा वहाँ बैठा करके अब देख लिया।
कहाँ हो सिमाना ठ्याक्क?
यो त नेपाली अगाडि
सिमाना हो यो।
यो थोड़ा अगाडि सिमाना साथैमा पिला यो नेपाल भयो, वहाँ अगाडि थोड़ा इन्डियन बोर्डर आयो। अब यहाँदेखि 15-20 मिनटको फरक हो। अब टाइम कितना हुआ यहाँ? इधर 10। मैले तो डिस्टेंस देखा ना, मैं साथ में पार किया ना, तो 10:15 दिख रहा है यहाँ साला यहाँ से बोलते
यहाँको बाटोहरू बनाएन।
उतातिर
अघि यो जिरो पोइन्ट होला क्या, जिरो पोइन्ट त्यो 7 गजा हो कि के भन्छ नि, न इन्डियाले युज गर्न पर्ने न नेपालले।
वाली बात है।
हो यही होला कि।
यो महाकाली नदीको पानी हो।
यो नेपालको लागि यही हो पानी।
यो नेपालको लागि।
यो शाखा हो यहाँदेखि पूरा यो नेपाल।
भारत में आपका स्वागत है। त्यहाँ रहेछ बोर्डर।
यो गेट हो थोड़ा, गेट आज मैले पिछा आयो,
कति टाढा हो र?
वैसे घूमते हैं, घूमने के लिए आए और ये दो आदमी ले आओ कि क्या?
खालि घुम्ने के लिए आयो हो।
हामी चाहिँ हिँड्यो बाइकमा, कविराज अगाडि गयो, म पछाडि। नेपालको लागि चाहिँ यही रहेछ महाकाली नदी, यहाँ बोर्डर। हम अभी इंडिया में है? ओ ठीक ठीक।
इंडिया में कहाँ से आए? काठमांडू से?
हम स्याङ्जा वालिङ से आए।
इंडिया? हाँ, तो नेपाल में आए जी?
स्याङ्जा वालिङ। नेपाल में ये आपके लोग हो ना, ये यूपी से, वो बहुत जाते हैं उधर के रास्ते, पोखरा जाते हैं।
हाँ, अच्छा, पोखरा।
हाँ, टूटी फूटी हिंदी।
तो इधर पहली बार आए हो आप?
हाँ, महाकाली पे पहली बार।
अरे महाकाली में और थोड़े दिन बाद आते फिर पानी देखते।
हाँ, पानी तो वो सब भारत ले गए ना।
अभी बारिश नहीं है ना, बारिश में पानी जब।
नहीं नहीं, जो वो नदी आता है ऊपर से, उसको तो 2 डैम बना के ले गया भारत, हमारे नाम पे तो यही छोड़ गया। ओ इधर आईडी चेक होगा? ओ फोटो से चलेगा ना?
हाँ, मोबाइल के फोटो से हो जाएगा, मोबाइल में।
ओके ठीक है, हिन्दी आउँछ। ल साथीहरू, हामी चाहिँ यो आइडी देखाइयो, अब अगाडि जाँदैछौँ। गाह्रो छ गाह्रो, के गर्नु, नेपालको नदी हेर्नलाई इन्डियाको बाइकमा इन्डियनलाई पैसा दिएर जान पर्ने।
आफ्नो नदी हेर्न भयो।
के बोल्नु खै, के बोल्नु, के भयो? ल साथीहरू, हामी चाहिँ अन्त चेक जाँच गरिदियो। त्यहाँ चाहिँ पुरा सामानहरू पुरै एक्सरेमा चेक हुँदो रहेछ। अनि मान्छेलाई यस्तो छानबिन गर्दा रहेछन् आर्मीले। कडै रहेछ, स्ट्रिक्ट रहेछ। 25,000 भन्दा बढी लान नपाइने रे। के सिस्टम अब हेरौँ। अब हामी बाइकवालालाई खोज्न जाँदैछौँ। ल त यहाँ पुरै युकेवाला चल्दा रहेछन्, उत्तराखण्डवाला। उता हाम्रो सुनौलीतिर युपी।
रहेछ। यहाँ हल्का फुल्का पानी त गएको रहेछ अहिले, बर्खा लागेको भएर। यता त चिप्रेकै रहेछ, सप्तकोशी जस्तो रहेछ कि पुल पनि। साथीहरू हामी चाहिँ यो पुल पारी आइयो। यहाँ चाहिँ एउटा रेल रहेछ, म रेल देखाउँछु। ल यो चाहिँ महाकाली नदी। अब के हाम्रो भन्नु कि इन्डियाको भन्नु, अब हामी त इन्डियामा छौँ कि अहिले। अब है इन्डियामा तपाईँलाई स्वागत छ,
धन्यवाद धन्यवाद,
आपको इन्डिया पे स्वागत है,
शुक्रिया भैया, शुक्रिया।
शुक्रिया भाइजान भन क्या। अब
भाइ जान्छ यो पाकिस्तान।
यो इन्डियातिर गएको हेर कति ठुलो हो, नेपालतिर गएको देखाएको थियो कति सानो थियो, यो इन्डियामा गएको नि यति ठुलो छ। अब के भन्नु। आउनु यहाँ हेरौँ न के लेखाएको छ,
जीवन में करोगे तो तभी उन्नति।
शारदा मिनी क्यानल रहेछ। जीवन में करोगे तभी उन्नति, जब नशे पे पाओगे मुक्ति। ल साथीहरू यही हो महाकाली नदी, जुन नेपालबाट बेचिसकिएको छ। होइन बेचिएको हो नि त यो।
ल एउटा फोटो खिच ल।
ल यही हो त। ल अहिले चाहिँ बाहिर पानी बढेर यो ड्याम खोलेको रहेछन्, त्यही भएर पानी ठुलै आएको छ, नत्र यहाँ आएर यता फिल्टर गरेर यता रहेछ पानी पनि फोहोर जान्छ भनेर पुरा। अन्त जाऊँ न यसो त्यता हेरौँ। हिँड्दै आउन त सकिँदो रहेछ, धेरै रहेछ।
सकिने रहेछ त।
अब यो चाहिँ यता इन्डियातिर गएको, अझै माथिपट्टि एउटा ड्याम छ, मैले म्यापमा हेरेको थिएँ, त्यो ड्यामबाट त झन् बढी गएको छ। बाँकी रहेको पानी यहाँ आएर गएको छ। अब मुनि त के जाने र, अब यत्रो लसी। ढोका आइसक्यो, यो त यहीँ आएर खोल्न मिल्दो रहेछ। ल है यो नि त सेती नदी के अरे सप्तकोशी जस्तो देखिँदो रहेछ क्या अन्त। अब यहाँ सेती त हेर्नै पऱ्यो। अब हामी चाहिँ फर्किन्छौँ, अनि हामी उता दोधारा जाँदा नि ऊ त्यहाँ उता हो सब रहेछ, त्यहाँ जान्छौँ। अनि त्यहाँबाट फर्किएर हामी जान्छौँ धनगढी। ढिलो हुन्छ होला सायद धनगढी पुग्नु त, नत्र अत्तरियाबाटै डडेलधुरा जान्छौँ हामी। अब हामी चाहिँ आफ्नै देशतिर फर्क्यौँ, नेपालतिर। अब
मैडम अपने साइड में आ जाओ।
नेपाल क्यानल कम्पेरिजन उताको र यताको। फर्किँदा पनि चेक जाँच गर्न पर्दो रहेछ, सेम प्रोसेस जाँदा जस्तो आउँदा पनि त्यस्तै। त्यही हो। अब आफ्नै देशतिर, आफ्नै देश प्यारो।
आफ्नै देश प्यारो।
अहिले चाहिँ हामी कहाँ इन्डियामै छौँ है। हामी चाहिँ यो अटो जहाँ छोडेको थियौँ त्यहाँ यो 320 रुपियाँ लाग्यो दुईजनाको, 100 100 भारू। त्यही हो। अब हिँड्दै जान त धेरै लाउँदो रहेछ, बाइकमा ठिकै हो, सर्भिस राम्रै हो। तर नेपाल पुलिसहरूले त कतै चेक जाँच गरेन है, इन्डियनलाई गरे सबै जे गर्नु। दाइले चाहिँ हामीलाई भाइरल रोड घुमाइदिन्छु भन्नुभयो, त्यही भएर दाइलाई धन्यवाद।
यहाँ मुर्दाघाट हो।
मुर्दाघाट
हाँ, ये वाला घाट
हाम्रो नेपालीको जति मर्छन् नि सब ल्याएर यहीँ जलाउने हो।
यहाँ
यहाँ
अगाडि बनाया हो,
अगाडि ऊ बनाएको छ,
चालु नहीं।
चालु भएको छैन कि जनताले उ गर्यो कि।
पारिपट्टि दोधारा जाँदा नेपालै हो।
नेपाल
नेपाल
उतापट्टि छ नि यो जङ्गल, यो जङ्गल ठिक यतापट्टि फेरि हाम्रो नेपाल लाग्यो।
वो इंडिया हो।
बर्खामा लार पानी आएको होला, नत्र पानी त हुन्न होला।
कहाँ?
यो खोला मतलब
हाम्रो नेपालतिर पानी नघुसोस् भनेर पहिले यो बगाइसक्यो नि त, यो घर सर सब
जाल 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 होता है, जाल को
ए अँ
ढुङ्गा बनाएको छ, भित्र हेर्नु।
त्यस्तो ठुलो हुन्छ यो।
देखो
ए ल त यो भाइरल भिडियो गर है।
इंडिया
के पुल देखिया।
जो भी है यार, इन लोग ने यार पैसा बहुत कमा लिया ना,
अरे ये तो रिक्शा चला के
मजा आया। खाएंगे रेड में तो जाएगा रेड में वही खाएंगे।
शिवधाम घाट के
सीधा सीधा
यो पूजापाठ वाला घाट सब हाम्रो नेपालले बनाएको। यो छ नि बिचमा लगाएको, यो सब हाम्रो नेपालले बनाएको।
अँ
त्यो बाटो हाम्रो नेपालले बनाएको, यो बाटो हाम्रो नेपालले बनाएको। त्यो योभन्दा अगाडि त कति छन् कति छन्।
ल यो चाहिँ दोधारा चाँदनी जाने बाटो।
यो यो यो
यो गाडी लिएर जाने होला उता पुल तरेर होला।
यो त हामी पुल भयो अब।
वो छ ना झुलुङ्गे पुल, वो हाँ वही हो।
अँ त्यही
अभी ये बाटो बंद है, थोड़ा आजकल लटक जाओ वहाँ पे, जब कोई क्या ना बनने है, थोड़ा वहाँ पुल में वहाँ पे लटको, अरे कोई नहीं बोलेगा
ठिकै ठिकै। ल यही हो है त पुल।
वहाँ बोलते
ए टुप्पै देखिन्न, देखिँदो रहेछ।
वहाँ देखिए हजूर का थोड़ा आगे जाके थोड़ा।
महाकाली झोलुङ्गे पुल अरे। महाकाली झोलुङ्गे पुल हो र? यो पुलको नाम चाहिँ के हो? ल साथीहरू, अब यो चाहिँ सायद नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हो क्या। अर्को चाहिँ छ सिङ्गल, यसमा त अब उस नि त पुरै के भनौँ त्यसलाई, सिङ्गल सस्पेन्सनवाला होइन नि त यो। त्यो चाहिँ उहाँ बागलुङ गोल्डन ब्रिज हो। यहाँबाट महेन्द्रनगर रहेछ कति 9 किलोमिटर, शुक्लाफाट 5 किलोमिटर, एयरपोर्ट 6 किलोमिटर। यहाँ बाइकहरू चाहिँ ओहोरदोहोर गरिरहँदो रहेछ। ल अब यसो वाकिङ हानौँ, यसो अलि अघिसम्म, धेरै उता त गइन्न। पारी दोधारा चाँदनी पुग्न त हामीलाई त गएर त फेरि घन्टै लाउला नि। दुईवटा बाइक स्कुटर क्रस हुँदो रहेछ है, डबल डबल लेन पुल रहेछ है दुईवटा। बाइकहरू आएको आइ भयो कि। ए त्यत्रो अगाडि पुल छ त, उता यहाँ नगर सबै यहीँ आएर आयो। यो म के अरे महाकाली नदी बढ्दा त ओभर ठुलो हुन्छ अरे, यहाँ बस्ती नै बगाइदिन्छ अरे। त्यही भन्नु हाम्रो अटोवाला दाइले।
यो त डुबाउला।
गाडी जानलाई चाहिँ उता पारी रहेछ के अरे। यहाँ त ड्रोन सट हान्न सही हुन्छ, ड्रोन छैन, ड्रोन सट नत्र सर्र पुरै देखिन्थ्यो। साथीहरू अब हामी यहाँ उता चाहिँ गइन्न अन्त, यहाँ जति हेऱ्यो नि उस्तै चाहिँ। ए पुरा अब यहीँ आएर सर भ्यू देखाउँछु है। यतापट्टि यस्तो ठुलै रहेछ फाँट, यतापट्टि यस्तै। ल त साथीहरू, अब घाम त त्यति लागेन, गर्मी त ठिकै हो, त्यस्तो बुटोलको जस्तो तातो त केही पनि छैन, उहीँ वालिङतिरकै जस्तै मौसम भयो। अब हामी फर्किन्छौँ। यो पुलमा त मान्छे हिँड्नुभन्दा बढी बाइकहरू हिँड्दा रहेछन्। त्यही हो। अब फेरि होटेल पनि चेकआउट गर्नु पऱ्यो 12 बज्नला। अनि धनगढी गएर बस पार्कको भिडियो हान्ने अनि खै भ्याइएला जस्तो छैन, किनकि 3:30 हो कि 3मा त अतरियाबाट डडेलधुराको इबी चढ्नुपर्छ। हेरौँ के के हुन्छ, टाइम कहाँ कहाँ पुग्दा कति बज्छ, नत्र धनगढीको भ्याइएन भने फेरि अर्कोचोटि छुट्टै धनगढी जो हामीलाई नि। दिप्सन भाइले अर्को महिना आऊँ भनेको थियो, अब त्यतिखेर त आउन्न, अलि पछि आउँला। यहाँ चाहिँ एयरपोर्ट बन्ने रहेछ है त।
महेंद्र राजा यहाँ पे वहाँ से खाना देखिए यहाँ उतरे थे, यहाँ एयरपोर्ट हो, यहाँ मझगांव, मझगांव से आगे एयरपोर्ट है।
शुक्लाफाटा एयरपोर्ट। अहिले चाहिँ यता भिडियोमा ल दुइटालाई बाई।
यता बाई भन्नु। है।
ल हाम्रो अटोवाला दाइ उहाँले यो घुमाएको। ल मैले यो हजुरको भित्रको नम्बर पनि देखाइदिएको भिडियोमा
यो नम्बर होइन फेरि,
यो
होइन?
मेरो छोरा हो, मेरो छोरा जापान छ।
ए ल हजुरको नम्बर भन्नु नि त ल, यहीँ भने नि हुन्छ मुखले।
मेरो नम्बर त रुको रुको, मलाई थाहा छैन, एकैछिन। ए दाइ बताइदिन्छु, छैन लास्ट।
7
622।
97622
हजुर, 98
98
66 9।
66 9। ओके ल यो नम्बर म यहाँ हालिदिन्छु,
धनी भट्ट,
मेरो
कसैलाई चाहियो
धनी भट्ट अटो।
टक्क यहाँ हाम्रो तर्फबाट आयो भने मिलाएर महँगो भन्न पाएन
फोन गर्नु होला।
नहीं
ल ल
त्यस्तो
अरे नयाँ अपन
है।
ल ओके हस् हस् ल हस् हस्
धर्मानन्द भट्ट मेरो नाम, मेरो नम्बर हो।
हरिसिंह मेरो नम्बर हो, हरिसिंह हो।
ल ल ल भाइ।
यो मेरो नम्बर है।